नमस्कार। विकास व्यवस्थापन र प्रशासनको चैतन्य चैतन्य संवादको नयाँ श्रृङ्खलामा छौँ। म रोहित शर्मा। आज हामीसँग हुनुहुन्छ शिव सुनार, जो हालसालै प्रकाशित खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडको अधिकृत पदमा एक नम्बरमा सिफारिस हुनुभएको छ। कार्यक्रममा स्वागत गरौँ। नमस्ते शिवजी।
धेरै धेरै धन्यवाद हजुर, नमस्कार।
सर्वप्रथम त खाद्य व्यवस्था अथवा खाद्य संस्थानमा पहिलो नम्बरमै नाम निकाल्न सफल हुनुभयो, त्यसको लागि धेरै धेरै बधाई पनि छ। र यो नतिजा देख्दा तपाईँको प्रथम प्रतिक्रिया रियाक्सन कस्तो थियो, कस्तो लाग्यो तपाईँलाई?
एकदमै यो विगत धेरै वर्ष अगाडिदेखिको मेहनत हो यो।
हजुर
जब लिखितको परीक्षा आउट भयो त्यस पश्चात अब के हुन्छ भन्ने ढङ्गको एउटा अन्यल भइरहेको, एक्साइटमेन्ट भइरहेको समयमा रिजल्ट देखिसकेपछि एक नम्बरमै देख्दा चाहिँ निरन्तर लागि पर्दा यस्तो पनि सम्भव हुँदो रहेछ भन्ने ढङ्गको एउटा अनुभूति भयो।
हजुर हजुर हजुर
छुट्टै किसिमको महसुस, धेरै ठुलो भारी कतै बिसाएको जस्तो त्यस्तै खालको प्रतिक्रिया थियो सर।
हो। थोरै अब एउटा हजुरको थोरै बाल्यकाल परिवेश र शैक्षिक यात्रा, तपाईँ कहाँ जन्मिनुभयो र तपाईँको शैक्षिक परिवेश कस्तो थियो, पारिवारिक परिवेश कस्तो थियो, पृष्ठभूमि कस्तो थियो, थोरै बताइदिनुहोस्।
एकदमै सर, म जन्मको हिसाबले यो कार्यक्रम रेकर्ड भइरहेको नजिकै नयाँ बानेश्वरमै जन्मिएछु।
हजुर हजुर
मेरो बाबा रोजगारीको सिलसिलामा यहीँ काठमाडौँमा हुनुहुँदो रहेछ।
हजुर
जब म जन्मेर एक वर्षको पुग्दा नपुग्दै म गाउँ फर्किनु पर्यो। मेरो गाउँ बेलकोटगढी नगरपालिका 7 नम्बर वडा नुवाकोट जिल्लामा पर्दछ। मेरो बाल्यकाल त्यहीँ बित्यो। त्यहीँ मैले आफ्ना अध्ययनहरूलाई अगाडि बढाएँ। कक्षा 10 सम्मको अध्ययन मैले नुवाकोटमै गरेँ।
हजुर
एसएलसीमा मैले मेरो विद्यालय, मेरो पालिका र सरकारी विद्यालयबाट जिल्ला टप पनि गरेँ।
ओहो
त्यस पश्चात म उच्च शिक्षाको लागि राजधानी छिरेँ। त्यति बेलासम्म एक ढङ्गको पढेरै केही गर्नुपर्छ भन्ने ढङ्गको थियो।
हजुर हो।
पारिवारिक रूपमा मेरो परिवार, मेरो बाबा वैदेशिक रोजगारीमा विदेशको भूमिमा हाम्रो उज्जवल भविष्य कोर्नको निमित्त झन्डै एक दशक बिताउनु भयो र उहाँकै त्यो मेहनत, उहाँले गर्नुभएको त्यो परिश्रमलाई खेर जान नदिएर निरन्तर अध्ययन गरेर यो ठाउँसम्म आइपुगिएको हो।
लोकसेवामा अथवा यो संस्थानमा प्रवेश गर्नुभन्दा पहिला तपाईँ कुनै निजी जागिर अथवा निजी कुनै पेसामा संलग्न हुनुहुन्थ्यो अथवा?
एकदमै सर, मैले जब एसएलसी दिएर म काठमाडौँ छिरेँ त्यस पश्चात मैले मेरो परिवारबाट मेरो जीवनयापन गर्नकै निमित्त चाहिँ सहयोग नलिने, आफ्नो लागि आफै गर्नुपर्छ भनेर विभिन्न ठाउँहरूमा सानोदेखि मैले रोजगार गर्दै आएँ विभिन्न निजी क्षेत्रहरूमा।
हजुर हजुर
र पछिल्लो समय जब म लोकसेवामा प्रवेश गर्नुभन्दा अगाडि संस्थान जुन त्यति बेला साबिकको खाद्य संस्थान थियो, आज खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड भएको छ, यहाँ प्रवेश गर्नु अगाडि म मेरो आदरणीय गुरु सञ्चारकर्मी हुनुहुन्छ, कवि पनि हुनुहुन्छ, नेपाली सञ्चार जगतमा वरिष्ठ पत्रकारको रूपमा कहलिसक्नु भएको छ, ठाकुर बेलबासे, उहाँको अभिभावकत्वमा मैले radio Annapurna Nepal, Annapurna media group अन्तर्गत जो सञ्चालित थियो, म त्यहाँ कार्यरत भएको थिएँ।
हो हो हो। ओहो हजुर ए
त्यहाँ कार्यरत गर्दै त्यहाँ मेरो सहकर्मीको रूपमा आदरणीय दिदी लक्ष्मी परियार भन्ने दिदी हुनुहुन्थ्यो र उहाँको सहयोगमा तिमी चाहिँ यतिको राम्रो पढ्दै रहेछौ, अब लोकसेवा पनि ट्राई गर भनेर उहाँले जुन मलाई सत्मार्गमा हिँड्नको निमित्त सजेसन गर्नुभयो, त्यसै अनुरूप अनि मैले लोकसेवा तयारी गर्न सुरु गरेँ।
तपाईँको परिवारमा पहिला पनि कोही सरकारी सेवामा हुनुहुन्थ्यो र त कि तपाईँ नै पहिलो हुनुहुन्छ यस सरकारी सेवामा?
एकदमै सर, त्यो मेरो परिवारमा भन्दा पनि त्यो मैले पढेको स्कुलमै र त्यो मैले जति पनि मेरो वरिपरि जो मान्छे भेट्थेँ, हुन त म जिल्ला बाल क्लब सञ्जाल नुवाकोटको अध्यक्ष भइसकेको थिएँ।
हजुर।
मैले त्यति बेला प्रमुख जिल्ला अधिकारी, त्यति बेला एलडिओ स्थानीय विकास अधिकारी हुनुहुन्थ्यो, त्यो समयदेखि नै म सानोदेखि नै बाल क्लबको रूपमा प्रतिनिधित्व गरेर सरकारी कार्यालयहरूमा त म जान्थेँ। तर पनि मैले देखेको मेरो परिवारभित्र, मेरो आफन्तभित्र या मेरो छरछिमेकमा मैले यो सुरक्षा फोर्सतिर कोही देखेको हो, तर लोकसेवा नै परीक्षा उत्तीर्ण गरेर सरकारी सेवामा रहनु भएको चाहिँ मैले कोही पनि पाएको थिइनँ, म नै प्रथम थिएँ।
ए, त्योभन्दा अगाडि अन्य कुनै परीक्षाहरू दिनुभएको थियो र त्यसमा असफल हुनुभएको त्यो कस्तो अनुभव छ तपाईँलाई?
2076 साल भाद्र 1 गतेको मेरो खाद्य संस्थानमा म नियुक्ति हो।
हजुर हजुर।
त्यति बेला मैले त्योभन्दा अगाडि एकपटक नायब सुब्बाको परीक्षा लेखेको थिएँ र म के भयो त्यो भने मेरो म्याथमा एसएलसीमा मैले 99 अङ्क लिएर आएको छु।
हो।
म त आइक्यू त गरि नै हाल्छु भन्ने टाइपको ममा एक ढङ्गको म त एक साधारण क्वेसनहरू हो जस्तो लागेको थियो। तर जब म परीक्षा हलभित्र छिरेको थिएँ त्यसपछि एकदमै सजिलो क्वेसन, त्यो सायद मलाई अहिले पनि याद छ, दिशा र दूरीको क्वेसन पढ्दा पढ्दा नै जानेको क्वेसन मैले छोड्न पनि सकिनँ, यो म मिलाउँछु भन्ने 100% थियो। तर मैले समय व्यवस्थापन गर्न नसकेर मैले सबै क्वेसन हल गर्न सकिनँ। म प्रथम पत्रमै त्यहाँ आउट भएँ। त्यसको 17 दिन पछाडि खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड साबिकको खाद्य संस्थानमा परीक्षा थियो अनि म त्यही परीक्षामा 17 दिन मैले धेरै नै मेहनत गरेर लागेँ र म त्यहाँनिर सफल भएँ। त्योभन्दा अगाडि त्यही नायब सुब्बामा चाहिँ म त्यो भएँ।
त्योभन्दा अगाडि नासुभन्दा अगाडि
त्यस पश्चात लामो समय मेरो सेवा गोर्खा,
गोर्खा।
म गोर्खामा खटिएँ। गोर्खा बजारबाट पनि एक दिन माथि जाने डिपो कार्यालय थियो त्यहाँ, माछा खोला, धारचे गाउँपालिका भनिन्छ त्यहाँ, उत्तरी गोर्खाको रूपमा पनि चिनिएको छ। अनि त्यो र शाखा कार्यालय गोर्खामा म सेवामा रहँदा मैले लगभग मेरो यता विद्यालय जीवन पनि स्नातक तह म भर्खर भर्ना भएको थिएँ। अब चाहिँ म स्नातक तहलाई मैले पुरा गर्नुपर्छ भनेर म त्यतापट्टि लागेँ। त्यस पश्चात जब मैले स्नातक तह सकेँ र मैले पोहोर खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडकै 5 तहमा परीक्षा दिएँ। म त्यति बेला चौथो तहमा थिएँ। 5 तहमा म सफल भएँ र अहिले म छैटौँ तहमा सिफारिस भएको छु।
छैटौँमा। लोकसेवा तयारी गर्ने सोच पहिलादेखि नै तपाईँको रहेको थियो? अघि भन्नुभयो हजुरले, दिदीले प्रेरित गर्नुभयो भन्नुभयो, त्योभन्दा अगाडि केही सोचहरू प्लानहरू केही बनाउनु भएको थियो त्यस्तो?
म यस्तो ठाउँमा जन्मेँ, हुर्केँ, मेरो त्यो परिवेशको पढाइ यस्तो थियो। मैले जिल्ला टप गरिसकेको थिएँ एसएलसीमा, तर भविष्यमा अब के बन्ने भन्दा हामीसँग उत्तरै हुन्थेन।
थिएन, थिएन।
त्यस्तो ठाउँमा हामी अगाडि सर्भाइभ गरेर आयौँ। त्यस कारणले गर्दाखेरि तर मनमा चाहिँ सरकारी जागिर खानुपर्छ भन्ने चाहिँ कता कता त्यो बाल क्लबमा म सक्रिय भएको र त्यो सिडिओहरूको, एलडिओ, त्यो प्रहरी प्रशासनको, अरू अन्य कर्मचारीहरूको त्यो त्यति बेलाको जुन चाम माया त्यो जो एकदम महत्त्वपूर्ण थियो, प्रतिष्ठा, अनि त्यस कारणले गर्दा म सरकारी सेवामा प्रवेश गर्नुपर्छ भन्ने चाहिँ थियो।
प्रतिष्ठा।
तर यो सरकारी सेवामा प्रवेश गर्ने तरिका के हो, बाटो के हो भन्ने विषयमा चाहिँ म अन्यल नै थिएँ। तर जब म त्यो अघि मैले जुन दिदीको नाम लिएँ, लक्ष्मी परियार, उहाँलाई म एकदम यहाँबाट पनि सम्झन चाहन्छु। र दिदीले चाहिँ फलानु ठाउँमा यसरी विभिन्न खालका इन्स्टिच्युटहरू छन्, ती इन्स्टिच्युटहरूमा तयारी हुन्छ, पुस्तकहरू फलानु पढ्नुपर्छ भन्ने ढङ्गको मलाई गाइड गरिदिनु भयो। त्यस पश्चात चाहिँ बल्ल म लोकसेवामा लाग्न पाएँ।
अब तयारीको क्रममा तपाईँले आफ्नो डेली रुटिन्सहरू कसरी बनाउनु? अब तपाईँ त सेवामा पनि हुनुहुन्थ्यो, अहिले फेरि एक नम्बरमै सिफारिस हुनुभएको छ होइन, त्यतिखेर सेड्युल मिलाउन पनि गाह्रो, यता सर्भिस पनि गर्नुपऱ्यो, प्लस आफ्नो पढाइलाई पनि निरन्तरता दिनुपऱ्यो।
एकदमै
त्यतिखेर कसरी रुटिनहरूलाई, आफ्नो सेड्युललाई कसरी मिलाउनु?
यसलाई सर त्यसमा अझै थप्छु, म एउटा विवाहित पुरुष पनि हो।
हजुर हजुर, ओहो, हजुर,
मसँग सानो मेरो 2 वर्ष लगभग पुरा भएको, भर्खर 2 वर्ष पुरा भएको बच्चा छ।
हजुर हजुर,
बच्चा एकदमै मसँग खेल्न चाहने होइन। त्यसपछि म सरुवा भएर काठमाडौँ आएको, त्यो व्यवस्थापन, बसाइको व्यवस्थापन पनि गर्नुपर्ने एउटा त्यो ढङ्गको चाप पनि थियो। तर के चाहिँ थियो भने म निरन्तर चाहिँ लाग्नुपर्छ। मैले आज बरु हिजो 2 घन्टा या 4 घन्टा समय दिन्थेँ भने आज मैले 1 घन्टा किन नदिउँ, तर म त्योबाट बिरानो हुनुहुन्न भन्ने चाहिँ थियो।
हजुर,
तर मैले यति घन्टा पढ्छु, यति रातिसम्म म बस्छु, बिहान म यति बजे नै उठ्नुपर्छ भन्ने त्यो प्रेसर चाहिँ मैले लिगिनँ। तर जुन म अहिले जुन मञ्चमा छु, यहाँ मेरा आदरणीय गुरुहरू, कैयौँ गुरुहरू यही सिटमा बसेर अन्तर्वार्ता दिनुभएको अन्तर्वार्ताहरू हेरेको छु मैले।
हजुर हजुर,
उहाँहरूले गाइड गर्नुभएको अन्तर्वार्ताहरू, सामाजिक सञ्जालमा फेला पार्नेहरू, भिडियोहरू र चैतन्य जोसँग म हरेक हप्ता जोडिराख्छु, सम्भव भएसम्म म परीक्षामा चाहिँ त्यो साप्ताहिक परीक्षा, नमुना परीक्षामा चाहिँ सहभागी हुने र आफूले गरेका प्रोग्रेसहरू, आएका त्यो ट्याकल गर्न नसकेका प्रश्नहरूलाई चाहिँ कसरी ह्यान्डलिङ गर्न सकिन्छ भन्ने विषयमा चाहिँ म चनाखो थिएँ। तर यति नै घन्टा म पढ्नुपर्छ, यो रुटिन नै हो मेरो, यो रुटिनभन्दा म चल्न मिल्दैन भन्ने ढङ्गको चाहिँ त्यो ठुलो बाउन्ड्रीमा चाहिँ म बसिनँ।
यस्तै यही एक नम्बरमै निकाल्ने क्रममा चाहिँ तपाईँले अब कतिवटा चाडबाडहरू साथीभाइहरूलाई पनि मिस गर्नुभयो होला सायद, होइन? त्यस्तो केही अनुभव छ?
कैयन छ, जस्तो म गोर्खा बसेँ लामो समय, घरको दूरी अलिकति टाढा थियो आउनु आवत जावत गर्नलाई, विभिन्न खालका चाडपर्वहरू, अनि त्यस पश्चात भर्खर अब सानो बेबी जन्मिएको अवस्था होइन, पारिवारिक विभिन्न खालका ग्यादरिङहरू, ती कुराहरूमा घरमा उपस्थित हुन नसक्दा त्यति बेला मैले म अब काठमाडौँ आउँदैछु, घरबाट केवल नुवाकोट त मेरो घरबाट जम्मा 59-60 किलोमिटर मात्रै छ, त्यति बेला अब म हरेक हप्ता आउँछु भन्ने ढङ्गबाट आमालाई एकचोटि कन्भिन्स गराइयो।
हजुर। हो हो हो।
तर जब यहाँ परीक्षा तयारी गर्न थालियो, त्यस्ता धेरै चाडपर्वहरू छन् जुन त्यो अब दसैँ तिहार नै गइनँ, मिक्स गरेँ त भन्ने मैले भन्न सक्दिनँ, तर अन्य त्यो जुन हामीले विभिन्न समयमा मनाउने पर्वहरू धेरै छन् त्यस्ता।
हजुर हजुर।
इभन यो डिजिटल मिडियामा मेरो ससुरालीले हेर्नुहुन्छ हेर्नुहुन्न, ज्वाइँ चाहिँ अब कसलाई दिएर पठाइएछ भन्ने ढङ्गको समेत उहाँहरूलाई भान परेको हुनसक्छ भन्ने चाहिँ मैले महसुस गरेको छु।
हो हो। हाम्रोमा एउटा समाजमा कस्तो छ भन्दाखेरि एउटा मध्यमवर्गीय छोरा अथवा पुरुष अथवा महिला जोसुकै भए पनि एउटा अफिसर लेभलमा उत्तीर्ण सिफारिस भइसकेपछि एउटा यो त युद्ध नै जिते जस्तो हुन्छ, होइन? तपाईँलाई यो कस्तो, यो जित अथवा यो सफलताको अर्थ कस्तो रहन्छ?
एकदमै सर, हजुरले मलाई महत्त्वपूर्ण कुरामा प्रेरित गर्नुभयो। हुनलाई म जस्ता अधिकृतहरू धेरै धेरैजना बनिसक्नु भएको छ।
हो,
यो अधिकृत बन्ने जुन चलन, यो परिपाटी त धेरै अगाडिदेखि बसेको, कैयन सरहरू त रिटायर भइसक्नुभयो होइन अधिकृतमा प्रवेश गरेर, त्योप्रति म चनाखो छु।
हजुर, हो हो, रिटायर भइसक्यो, हो।
तर म जागिरमा मेरो अनुभव 6 वर्ष भइसक्यो सरकारीमा, तर म कहीँ गएर अलि ठुलो पोस्टमा मेरो अनुभवहरू सहित प्रतिस्पर्धा गर्छु या कहीँ गएर चाहिँ मैले मेरो डकुमेन्ट देखाउँदाखेरि मैले यो 6 वर्ष जुन मेरो अनुभव थियो त्यो चाहिँ कतै पनि त्यो मान्य नहुने, गण्य नहुने, त्यसको मतलब या भ्यालु नहुने जस्तो परिपाटी हाम्रो समाजमा रहेछ होइन।
हजुर हजुर हजुर, हजुर हजुर, हो हो हो,
तर अब म जब अधिकृतमा प्रवेश गरेँ त्यस पश्चात चाहिँ अब मेरो कम्तीमा यति वर्ष अधिकृत भएर सेवा गरेको हुँ भन्ने ढङ्गबाट मैले भन्न पाउने भएँ। अरू कतै भोलि यही कम्पनीको खाद्य संस्थानकै 8औं 9औं तहहरूमा खोल्दाखेरि पनि मैले सिधै प्रतिस्पर्धा गर्न पाउने भएँ भनेर चाहिँ एकदमै मलाई खुसी लाग्यो।
अब जस्तै यो खाद्य संस्थान अथवा खाद्य यो कम्पनी लिमिटेडको व्यापार तथा कम्पनी लिमिटेडको सिलेबस र अरू प्रशासनिक सिलेबसको बिचमा अन्तर कस्तो पाउनु भएको छ, अथवा शाखा अधिकृत निजामती सेवाकै शाखा अधिकृतकै सिलेबसले यसलाई धेरै मद्दत गर्छ कि तपाईँ?
एकदमै एकदमै सर, जस्तो सायद म मात्रै एउटा त्यस्तो मान्छे थिएँ होला जसले कम्पनीकै निमित्त भनेर तयारी गरेको, तर अरू जति मसँगै सिफारिस हुनुभएका साथीहरू जो 18-19 जना साथीहरू हुनुहुन्छ, सायद म भन्न सक्छु कि उहाँहरू कम्पनीकै लागि तयारी गर्नुभएको साथीहरू हो भन्न म सक्दिनँ।
हजुर हो, हजुर हजुर, हजुर
किनभने सबै तपाईँको जति पनि शाखा अधिकृत नेपाल सरकारको निजामतीको छ ती सबैलाई अझ यतिसम्म भास छ कि त्यो प्रथम पत्र बाहेक द्वितीय, तृतीय, चतुर्थ पत्रलाई मर्ज गरेर दोस्रो पत्र बनाइदिएको छ होइन।
हजुर हजुर, चतुर्थ, हजुर हो,
अनि पहिलो प्रथम पत्र भनौँ न यता संस्थानको, र दोस्रो पत्र फेरि सेवा भनेर फेरि थप पढ्नुपर्ने छ।
56, हो,
त्यो हुनाले गर्दाखेरि ती सबैलाई मर्ज गरेर जस्तो यस सार्वजनिक सेवाको सेवा प्रवाह, सार्वजनिक सेवा भन्ने छुट्टा छुट्टै च्याप्टर, त्यसमा कैयन चिजहरू जोडेर त्यो पारदर्शिता, सदाचारिता, नैतिकता यी सबैहरूलाई एउटैमा राखेर चाहिँ एउटा टपिक बनाएको देखिन्छ।
सेवाको,
त्यो हुनाले गर्दाखेरि मलाई यो भन्न म कुनै हिचकिचाहट गर्दिनँ, जति पनि साथीहरू निजामती तयारी गर्नुभएको छ उहाँहरूले पूर्ण रूपमा कम्पनीमा प्रतिस्पर्धा गर्न सक्नुहुन्छ।
अब जस्तै यो तयारीकै क्रममा हामी कैयौँ साथीहरूलाई पनि देख्छौँ, कैयौँ उसलाई नोटहरू बनाउने, जिकेका नोट बनाउने, आइक्यूका नोट बनाउने, यस्ता केही टिप्सहरू छन् जिके याद गर्ने अथवा नोट्स बनाउने केही टिप्सहरू भए यसो सुझाव दिँदाखेरि।
एकदम यो चाहिँ अब मैले जुन ढङ्गबाट त्यसलाई सम्झिनको निमित्त सजिलो बनाउँछु, अर्को साथीलाई त्यही सजिलो हुन्छ भन्ने छैन।
छैन, हुँदैन। हजुर।
तर पनि मेरोमा एउटा के चाहिँ थियो भने म रिपिटेसन चाहिँ रिपिट रिपिट रिपिटकै सिद्धान्तलाई म प्रयोग गर्थेँ। जस्तो जे जति पढेको छु त्यसलाई एउटा सानो नोट सामान्य त्यसको शब्दहरूमा हुनसक्छ या शब्दको अक्षरको सुरुवाती त्यही जुन सबै लोकसेवा पढ्नेहरूले बन्ने प्रयोग गर्ने तरिका पनि त्यही हो, त्यसलाई पनि मैले प्रयोग गरेँ। तर मैले यसरी नै यो फर्मुला तपाईँहरूले नै टेक्निक युज गर्नुभयो भने चाहिँ तपाईँ उत्कृष्ट हुनुहुन्छ या तपाईँ पनि सफल हुनुहुन्छ भनेर भन्नको निमित्त त्यस्तो त्यो मानक स्थापित गर्ने ढङ्गबाट चाहिँ मैले कुनै
प्रथम पत्र अब तयारी गरिसकेपछि अब मेन त हाम्रो लिखितमै आउँछ कुराहरू, कम्पिटिसन, रियल कम्पिटिसन भनेको लिखितमै हुन्छ र लिखितको त तयारीलाई आफूले नोटहरू बनाउँदाखेरि केही टिप्सहरू भए नयाँ लोकसेवा तयारी गर्ने साथीहरूलाई त्यस्तो केही भए सरले।
एकदमै सर यसमा यसलाई यो अब यही नै सूत्र फलो गर्दाखेरि चाहिँ हामी सफल हुन्छौँ भन्ने ढङ्गको तयारी या त्यो सूत्र त मसँग छैन। तर मैले के चाहिँ महसुस गरेँ भने हामीमा त्यो जब जब सुरु सुरुमा तयारी गर्छौँ त्यसपछि बजारमा निस्किएका सबै पुस्तक हेर्नुपर्छ हामीलाई।
हजुर।
कुनै साथीले अर्को एउटा नयाँ पुस्तक लिनुभयो भने त्यो पुस्तक हेरिएन भने हामी असफल हुन्छौँ कि भन्ने एउटा डर हुन्छ। जस्तो सार्वजनिक सेवाको परिभाषा प्रत्येक पुस्तकमा त फरक फरक ढङ्गबाट लेखिदिनु भएको हुन्छ, अब कसलाई चाहिँ हामीले आधार मान्ने त?
हो, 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 हो।
त्यसलाई चाहिँ एउटा नर्मल्ली सजिलो परिभाषालाई एउटा एक ढङ्गबाट उतारेर सामान्य नोट बनाउने र त्यसलाई बेस बनाएर अगाडि बढ्दा चाहिँ सजिलो हुन्छ भन्ने लाग्छ मलाई। तर मैले नि त्यही नै प्रयोग गरेको हुँ। तर अरू सूत्रै बनाएर यही ढङ्गबाट अगाडि हुनुपर्छ भन्ने चाहिँ सायद मसँग मात्रै होइन अरूसँग पनि हुन्छ जस्तो मलाई लाग्दैन।
जस्तै धेरै साथीहरूको गुनासो हुन्छ कि अब उत्कृष्ट लेख्दा लेख्दा पनि नाम आउँदैन, होइन? उत्कृष्ट लेख्दा लेख्दा पनि नाम आउँदैन। त्यसको हजुरको उसमा चाहिँ उत्कृष्ट लेखन कस्तो हुन्छ, मतलब एउटा कुनै ढाँचा, त्यसको स्ट्रक्चर?
मैले यो म अलिकति बजारमा के भइरहेछ, अरूले कसरी लेख्दछन् भन्ने कुरामा चाहिँ म चनाखो हुन्थेँ।
हजुर हजुर।
जस्तो कि अब विभिन्न इन्स्टिच्युटहरूमा नमुना परीक्षा लेखिँदा त्यहाँ उत्कृष्ट नम्बर लिएर आएका साथीहरूले चाहिँ कुन फर्मेटमा लेखिरहेको रहेछन् भन्ने विषय चाहिँ मैले अध्ययन गर्थेँ, होइन।
हो हो।
त्यस पश्चात जब त्यो देखिसके पश्चात अनि म त्यसलाई ट्रायलका रूपमा प्रयोग गर्थेँ। तर उत्कृष्ट लेख्दा लेख्दै पनि कतिपय साथीहरू असफल हुनुभएको भन्ने कुरा चाहिँ एकदमै यो लोकसेवाको विडम्बना पनि हो जस्तो लाग्छ मलाई। किनभने हाम्रो परीक्षा प्रणालीमा यदि प्रतिस्पर्धीले 45 लिएर आयो भने हामी 46 लिएर आयो नि हाम्रो नाम आउने भयो।
हो हो।
यदि प्रतिस्पर्धीले 88 लिएर आयो भने हामीले 87 लिएर आउँदा पनि नाम नआउने भयो।
हो।
त्यसैले प्रभाव पारेको हो जस्तो लाग्छ मलाई। र त्यस्ता साथीहरूलाई म के भन्न चाहन्छु भने निरन्तरता दिनुहोस्, नआत्तिनुहोस्। यो वर्ष तपाईँभन्दा प्रतिस्पर्धी अब्बल हुनुभयो, यही तयारीलाई तपाईँले निरन्तरता राख्नुभयो भने पनि तपाईँ अर्को वर्ष सफल हुन पनि सक्नुहुनेछ। त्यस कारणले मैले उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भने नआत्तिने र नमात्तिने चाहिँ लोकसेवाको मूल मर्म हो जस्तो मलाई लाग्दछ।
अच्छा, यो तयारी गर्ने क्रममा कोचिङ क्लास आवश्यक हुन्छ कि सेल्फ स्टडीले गर्दाखेरि पनि एक नम्बरमा अथवा यो प्रतिस्पर्धामा आउन सकिन्छ, तपाईँलाई के लाग्छ?
हिजोका अब मैले यो कोचिङ बिना सम्भवै छैन भनेर भन्दाखेरि कैयौँ साथीहरू हुनुहुन्छ होला जसले आफूले सेल्फ स्टडी गरेर पनि आफू उत्कृष्ट हुनुभएको या सफल हुनुभएको। मैले त्यो सायद मलाई के लाग्छ भने त्यो विरलै हुन्छ होला जस्तो लाग्छ। किनभने बजारमा प्रतिस्पर्धीहरू कसरी तिखारिरहेका छन्, बजारमा प्रतिस्पर्धीहरू कसरी अगाडि बढिरहेका छन् भन्ने कुरा र आफ्नो म कुन धरातलमा छु, मेरो क्षमता कस्तो छ भनेर परीक्षण गर्नको निमित्त चाहिँ लोकसेवा तयारी गर्ने इन्स्टिच्युटहरूको ठुलो भूमिका छ जस्तो मलाई लाग्दछ।
तपाईँ अब जस्तै तयारी गर्ने क्रममा धेरैचोटि परीक्षा दिएर पनि सफल नभएका साथीहरू हुन्छन्, अब धेरै फ्रस्ट्रेसन पनि भइसकेको हुन्छ होइन? त्यसलाई चाहिँ कसरी रिलिज गर्ने अथवा आफ्नो फ्रस्ट्रेसन, आफ्नो स्ट्रेस लेभललाई मोटिभेटेड रहिरहनलाई तपाईँले पनि केही गर्नुभयो होला होइन? अब त्यस्तो केही छ तपाईँसँग त्यस्तो अनुभव, अथवा आउने पिँढीलाई अब जस्तै लोकसेवा तयारी गरिरहेकालाई चाहिँ कसरी सुझाव दिनुहुन्छ तपाईँलाई यस्तो?
म के भन्छु भने मैले धेरैजना साथीहरूलाई जो लोकसेवा पढ्छु भनेर कुरा गर्नुहुन्छ तर उहाँले तयारी कसरी गरिरहनु भएको छ भनेर बुझ्ने कोसिस गर्छु होइन।
हजुर।
तपाईँले जुन प्रश्न गर्नुभयो यो प्रश्नमा मैले धेरै साथीहरूलाई सुझाव पनि दिएको छु। केही साथीहरू आफूले आफैलाई पनि मूल्याङ्कन गर्नुपर्छ जस्तो लाग्छ मलाई। सबभन्दा पहिला त तपाईँ कसको इन्ट्रेस्टमा तपाईँ लोकसेवा लाग्नुभएको हो त्यो तपाईँले पत्ता लगाउनु पर्यो। तपाईँ कति समयसम्म लोकसेवामा असफलता बेहोरी रहेर पनि त्यो मार्केटमा टिक्न सक्नुहुन्छ भन्ने कुरा पनि महत्त्वपूर्ण हुन्छ जस्तो लाग्छ मलाई। कैयौँ साथीहरू मेरै आँखाले देखेका छन् जो असफलता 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 गर्दा गर्दै उहाँको धेरै समय बर्बाद भइसकेको छ र पनि सफलताको प्रतीक्षामा हुनुहुन्छ। केही मात्रै साथीहरू हुनुहुन्छ जो कैयन असफलता पश्चात बल्ल सफलता प्राप्त गर्नुभएको। त्यसमा म किन असफल भइरहेको छु, सफल हुने साथीहरू कसरी सफल हुनु भइरहेको छ भन्ने कुरामा चाहिँ हामी पहिल्यै समयमै चनाखो भएर, मैले अघि पनि भने मसँग कति समय हो मैले र मैले कसरी यसलाई प्रयास गरिरहेको छु, कसको लागि प्रयास गरिरहेको छु भन्ने विषयमा प्रष्ट भएर लाग्नुपर्छ भन्ने भन्न छु म सुरुमा। त्यस पश्चात तपाईँले त्यो प्राप्त गर्नको निमित्त कति मेहनत गर्नुपर्छ। तपाईँ साथीको बर्थडे पनि प्यारो छ, तपाईँका साथी सङ्गी पनि प्यारो छ, तपाईँलाई चाडपर्व पनि प्यारो छ र तपाईँ फेरि लोकसेवामा पढेर उत्कृष्ट हुन्छु या सफल हुन्छु भनेर पनि लागिरहनु भएको छ भने कतै त्यसले असफलताको निमित्त झन् थप प्रेरित पो गरिरहेको छ कि, जिन्दगी नै पो कतै कता कता म हराइपर भएको छु कि भन्ने विषयमा चाहिँ चनाखो हुनुपर्छ। र त्यसको लागि सबभन्दा पहिलो त आफूले गरिरहेको मेहनत सही दिशामा छ कि छैन भन्ने चेक गर्नको निमित्त चाहिँ अघि पनि मैले भने जुन म लोकसेवा तयारी गर्ने इन्स्टिच्युट एवं चैतन्य लगायतका धेरै इन्स्टिच्युटहरू पनि होलान् मार्केटमा, त्यस्ता ठाउँमा गएर चाहिँ आफूलाई परीक्षण चाहिँ गर्नुपर्छ र जुन प्रशिक्षकहरूसँग आफ्नो अवस्था र राम्रो सल्लाह चाहिँ उहाँहरूसँग लिन सकियो भने म लागिरहने कि नरहने, मेरो सफलता प्राप्त गर्नको निमित्त मैले कुन कुन क्षेत्रमा सुधार गर्नुपर्छ र त्यो सुधार गर्नको निमित्त गर्नुपर्ने जति पनि परिश्रमहरू छ त्यसको निमित्त म तयार छ कि छैन भन्ने विषय चाहिँ थाहा हुन्छ जस्तो लाग्छ मलाई।
जस्तै संस्थानमा जागिर खानु र निजामती सेवामा जागिर कस्तो खालको फरक देख्नुहुन्छ हजुरले?
यो वास्तवमा हुनु चाहिँ हाम्रो यो नेपाली समाज या अहिलेको अवस्था समाजले सबभन्दा पहिला त आर्थिक समृद्धि हेर्छ। हामीले हुनुपर्ने आर्थिक समृद्धिको हिसाबले सार्वजनिक संस्थानहरूमा कर्मचारीहरू लाग्नको निमित्त या जो जागिर खाइरहेका छन् ऊ त्यहीँ बस्नको निमित्त धेरै लालायित हुनुपर्ने हो। तर समाजमा अहिले पछिल्लो समय के देखिन्छ भने संस्थान खुट्टा टेक्ने भर्याङको रूपमा प्रयोग गर्ने, त्यहाँ प्रवेश गरिसके पश्चात विशुद्ध अध्ययनमा केन्द्रित हुन खोज्ने र त्यसलाई टेकेर निजामतीमा प्रवेश गर्ने धेरै साथीहरू हामीले देखेका छौँ। यो ट्रेन्ड छ। अब यसको लागि चाहिँ त्यो कतिसम्म गलत, कतिसम्म सही, किन त्यसो भइरहेको छ भन्ने विषयमा चाहिँ सरकारले किन कर्मचारीहरू सार्वजनिक संस्थानमा टिक्न सकिरहेका छैनन् भनेर समयमै अध्ययन गर्नुपर्छ जस्तो लाग्छ र भर्खर निर्मित सरकारले पनि यसमा कदम चालिसकेको छ कि भन्ने मैले अपेक्षा गरेको छु।
जस्तै तयारीकै क्रममा हामीसँग धेरै कुराहरू सोसल मिडियामा पनि आउँछन्, फेसबुक, युट्युब, यसलाई तपाईँले कसरी हेर्नुहुन्छ? यो एउटा बाधक हो कि यो एउटा साधक हो?
त्यसलाई कति प्रतिशत समय दिने त्यो साधक हुनसक्छ। निश्चित प्रतिशत तपाईँले त्यसलाई एकदमै प्रयोग गर्नुलाई जान्नुभयो भने र कस्ता खालका मेटेरियल, त्यो मेटेरियल कोद्वारा उत्पादन भइरहेको छ, त्यो मेटेरियलको सोर्स के हो भन्ने विषयमा चनाखो भएर ती मेटेरियलहरूलाई अध्ययन गर्ने हो, त्यसलाई सारथी बनाउने हो भने त्यो पक्का साधक हो। तर 10वटा क्वेसन जिके क्वेसनलाई आधा घन्टाको युट्युब भिडियो बनाएर लङ टर्म उसलाई भिडियो वाच गर्नको निमित्त कतिपय कन्टेन्ट क्रिएटरहरूको रूपमा काम गरिरहेका छन्।
हो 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 हजुर
इभन मेरो भाइ पनि लोकसेवा तयारी गरिरहेको छ, कतिपय समयमा मैले उसलाई पनि गाइड गरिरहेको छु।
हजुर
त्यो चाहिँ बाधक हो जस्तो लाग्छ। तपाईँले आधा घन्टामा एउटा च्याप्टरै अध्ययन गर्ने समय चाहिँ तपाईँको 10वटा जिके, त्यो फेरि तपाईँलाई आउने आउने खालका जिके, अलिक गाह्रो खालको भयो भने त त्यहाँ कन्टेन्ट क्रिएटरमा त्यो भिडियो हेर्न सक्दैनन् उनीहरूले, उनीहरूको वाच नआउने भयो।
हो
त्यो उनीहरूले गर्दा मैले त जानिसकेको छु कि क्या हो भन्ने ढङ्गको बनाएर उनीहरूले समय बर्बादी गरिदिनु भएका छन्। त्यसतर्फ चाहिँ चनाखो हुनुपर्छ भन्ने लाग्छ मलाई।
भर्खरै अन्तर्वार्ता दिएर एक नम्बरमा सिफारिस हुनुभयो। अन्तर्वार्ताको क्रममा केही यस्ता केही रोचक प्रश्न अथवा केही गाह्रो प्रश्न हजुरलाई केही सोधेको त्यस्तो केही छ?
अन्तर्वार्ता मलाई एकदमै मनपर्ने एउटा पाटो हो। तसर्थ जब म अन्तर्वार्ताको निमित्त तयार भएर अन्तर्वार्ताको कक्षामा प्रवेश गरेँ, त्यो अन्तर्वार्ता भन्ने बित्तिकै साथीहरू, इभन म पनि, मैले 3वटा अन्तर्वार्ता फेस गरेँ अहिलेसम्म। हामी एकदमै आत्तिने, अन्तर्वार्ताले नै हामीलाई चाहिँ ठुलो त्यो रिजल्टमा पर्फर्ममा चाहिँ असर गर्छ कि भन्ने ढङ्गको हामीमा दिमागमा राखेर पनि होला सायद, त्यसले गर्दा आत्तिने एउटा समस्या चाहिँ हामीमा छ।
हो।
र म पनि आत्तिएको थिएँ जब म प्रवेश गरेँ। त्यो यसरी सौहार्दपूर्ण वातावरणमा मेरो अन्तर्वार्ता सफल भयो, एकदमै मलाई मन पर्यो र रोचक र यथार्थपरक भनौँ, रोचक भन्दा पनि मलाई मेरो प्रमुख कार्यकारी अधिकृत श्रीमान रमेश आचार्यज्यूले सोध्नु भएको थियो, जुन एफडिआई र ट्याक्स पोलिसीको रिलेसन बारेमा सोध्नु भएको थियो। त्यो चाहिँ मलाई अहिलेको समयको लागि एकदमै जल्दो बल्दो, हामीले एफडिआई भित्र्याउनको निमित्त हामीले ट्याक्स पोलिसीमा गर्नुपर्ने सुधारका कुराहरू, हाम्रो ट्याक्स पोलिसी चाहिँ एफडिआईमा कतिको बाधक भइरहेछ भन्ने विषयको कुरा खोतल्नको निमित्त गर्नुभएको प्रश्न मलाई एकदमै रोचक लागेको थियो।
अब लोकसेवाको चाम अहिले निकै बढेको पनि देखिन्छ। जो सुरुवाती चरणमा हुनुहुन्छ अथवा जो लोकसेवालाई अब सुरु गर्ने चरणमा हुनुहुन्छ, उहाँहरूले पहिलो 3 महिना के फलो गर्नुपर्छ अथवा उहाँहरूले पहिलो 3 महिना कस्तो खालको रुटिन बनाउनुपर्छ त?
सबभन्दा पहिलो 3 महिना म कसको लागि छिर्ने हो, मैले अघि पनि भने, मलाई कोही दाईले नाम निकालेकै आधारमा या बाबाले या मम्मीले एकचोटि ट्राई गर न त, भएन भने फेरि विदेश छँदैछ अप्सन भन्ने ढङ्गबाट तपाईँ छिरिरहनु भएको छ भने मैले त्यसलाई भन्न सकिनँ। तर साँच्चीकै म लोकसेवा उत्तीर्ण गर्छु भनेर अगाडि बढ्नु भएको साथीहरूले पहिलो 3 महिना विशुद्ध सिलेबस बुझ्ने, किनभने सिलेबस नबुझिकन म कुन तहको परीक्षा दिन खोजिरहेको छु, त्यहाँको विगतका प्रश्नको ढाँचा कस्तो छन्, अहिले बजारमा प्रतिस्पर्धीहरूले कुन ढङ्गबाट ती प्रश्नहरूको सामना गर्ने ढङ्गबाट नमुना प्रश्नहरू लेखिरहेका छन्, उहाँहरूको उत्तर कस्तो छ भन्ने विषयमा नै बढी केन्द्रित हुनुपर्छ। अझ यसलाई मैले सर्टकटमा भन्दा पहिलो 3 महिना त त्यो सिलेबसमै ध्यान दिनुपर्छ जस्तो लाग्छ मलाई।
हजुर। जस्तै धेरै विद्यार्थीहरू गाउँबाट आउँछन्, धेरै आर्थिक अभाव पनि हुन्छ र उहाँहरूलाई यहाँ काठमाडौँ जस्तो ठाउँमा बस्दाखेरि धेरै आर्थिक भार पनि पर्छ र उहाँहरू केही महिना यता बस्ने फेरि गाउँमा जाने गर्नुहुन्छ होइन, र परीक्षा पनि दिनुहुन्छ र एकैचोटिको असफलतालाई हार मानेर गाउँ फर्किनुहुन्छ। त्यस्ता हाम्रा कैयौँ साथीहरू छन् होइन, त्यस्ता साथीहरूलाई कसरी तपाईँले चाहिँ मोटिभेट गर्न चाहनुहुन्छ अथवा त्यस्ता साथीहरूलाई के भन्न चाहनुहुन्छ?
मैले यसलाई चाहिँ कसरी यसको लागि जोड्न चाहन्छु भने यो मेरो मनमा खेलिरहेको कुरा हो। जस्तो अहिले इन्स्टिच्युटहरू सायद महँगी अनुसारको रूपमा अगाडि बढेको होला, कैयौँ साथीहरू काठमाडौँ आउनकै निमित्त ठुलो पैसा खर्च गरेर आइपुग्नु पर्यो, आइसके पश्चात यहाँ बस्ने वातावरण सहज छैन। त्यो हुनाले गर्दाखेरि उहाँहरूले हामीले राज्यले या त्यो जुन स्थानीय तहमा कार्यरत विभिन्न जनप्रतिनिधिहरू हुनुहुन्छ या त्यहाँको जुन कर्मचारीहरूले सेवा गरिरहनु भएको छ त्यसको निमित्त विभिन्न खालका अनुदानहरू दिनुपर्छ जस्तो लाग्छ मलाई। एउटा
जस्तै गाउँपालिकाकै बजेटहरूमा लोकसेवा तयारी गर्ने हुन्छ होइन?
गर्ने हुनसक्छ। त्यस पश्चात जो एकजना दुईजना जस्तो सफल भएको कर्मचारी साथीहरू हुनुहुन्छ उहाँहरूले पनि एउटा स्किमको रूपमा जो गाउँमा साँच्चीकै त्यो उत्तीर्ण हुने क्षमता राख्ने खालको सम्भावना देखिएको मान्छे त मलाई मेरो गाउँको मलाई थाहा हुनसक्छ, म पढेको स्कुलको मेरो गुरुलाई थाहा हुनसक्छ।
हो हो।
यसलाई मैले सुरुवात मबाट पनि गर्न खोजिरहेको छु, म अध्ययन गरेको स्कुलमा गएर, किनकि म काठमाडौँ आइसक्दा समेत पनि मलाई लोकसेवाको बारेमा राम्रो ज्ञान थिएन। कम्तीमा मैले त्यहीँ गएर चाहिँ यो विभिन्न खालका अवसरका ढोकाहरू छन् है, लोकसेवाभित्र पनि विभिन्न खालका क्षेत्रहरू छन्, तिमी कुन क्षेत्रमा जान सक्छौ, अहिलेदेखि नै तयारी गर्नको निमित्त तिमीले मेन्टालिटी रूपमा प्रिपेयर हौ भन्ने ढङ्गबाट त्यो कार्यक्रम पनि गर्छु भनेर मैले योजना पनि बनाइरहेको छु। त्यस्ता खालका कार्यक्रम साथीहरूले पनि गरिदिनु पर्यो र सरकारले विभिन्न खालका इन्स्टिच्युटहरूलाई मार्फत पनि केही प्रतिशत छात्रवृत्तिका कोटाहरूको लागि बाध्यकारी बनाउनु पर्यो। गाउँ अघि हामीले भन्यौँ, गाउँपालिका लगायतका स्थानीय तहहरूले पनि आफ्नै बजेटमा यस्ता खालका कोर्सहरू जुन इन्स्टिच्युटहरूको सहकार्यमा गाउँमै सञ्चालन गर्नको निमित्त भूमिका खेल्नुपर्छ भन्ने लाग्दछ मलाई।
अहिलेको रिसेन्ट ट्रेन्ड हेर्दाखेरि धेरै विद्यार्थीहरू +2 पास गर्ने अनि अब्रोड स्टडीको लागि जाने गर्दछन् र उहाँहरूले चाहिँ यहाँ यो देशमा केही छैन, यो भविष्य छैन भनेर सोच्नुहुन्छ होइन।
एकदमै
यो यहाँ यो देशमा लोकसेवा सार्वजनिक संस्थानहरू छन् होइन, यसमा पनि जागिर खान सकिन्छ, यसमा पनि भ्याकेन्सी खुल्छन्। हो त्यस्ता हाम्रो जुन युवाहरू हुनुहुन्छ जो +2 पास गर्ने अनि गइहाल्ने भन्ने सोच राख्नुहुन्छ, उहाँहरूलाई तपाईँले कसरी भन्नुहुन्छ, के भन्न चाहनुहुन्छ?
लोकसेवा र सार्वजनिक संस्थानमा मात्रै अवसर छैन यो देशमा।
हजुर हजुर
हुन त म सफल भइसकेपछि, जागिर खाइसकेपछि यसले यस्तो मिडियामा गएर, यो प्लेटफर्ममा गएर यस्तो खालको कुरा गर्यो भन्दा जो साँच्चीकै दुःखमा भोगिरहनु भएको साथीहरूमा आत्मसम्मानमा पनि ठेस पनि लाग्न सक्ला।
हजुर।
यसका विकल्पहरू धेरै छन्। मैले सबैभन्दा पहिला त के भन्न चाहन्छु भने एउटा यो प्लेटफर्ममा एउटा उदाहरण प्रस्तुत गर्न चाहन्छु। म्यानेजमेन्टमा कक्षा 12मा अध्ययन गरिरहेको एकजना विद्यार्थीलाई क्यालकुलेटर हातमा थिचिरहेको देखेर 100को 33% कति हुन्छ भनेर मैले एउटा प्रश्न गरेँ। त्यो साथीले 100 थिच्नुभयो क्यालकुलेटरमा, इन्टु थिच्नुभयो, 33 थिच्नुभयो र यसमा त पर्सेन्ट रहन्छ, यो क्यालकुलेटर बिग्रेको रहेछ भन्नुभयो। यो वास्तविकता है। हाम्रो त्यो विद्यालयको परीक्षालाई पनि सार्वजनिक संस्थान या निजामती को जुन सिलेबस छ त्योसँग म्याच हुने खालको छैन। त्यो पढेकै आधारमा ऊ पास हुन सक्छ भन्ने ढङ्गको छैन। त्यस कारणले गर्दाखेरि जब हामी त्यो लेभलकै अध्ययन गरिरहेको छैनौँ, मैले यसलाई जोड्न खोजेको कुरा चाहिँ त्यो विद्यार्थी त्यही सिलेबसमा पनि राम्रोसँग गम्भीर भएर अध्ययन गरिरहेको छैन। अनि किन त भन्दा हाम्रो पाठ्यक्रम नै त्यस्तो छैन। अनि ऊ जब +2 पुरा गर्छ अनि एब्रोड जाने, यहाँ सम्भवै छैन। अघि हजुरले भन्नुभएको जस्तै एकचोटि तयारी गर्ने, त्यसपछि दिउँ न त, नत्र छँदैछ अर्को विकल्प भन्ने ढङ्गको रूपमा प्रस्तुत हुने देखिन्छ। यहाँ कैयौँ होटलहरू छन् जसले राम्रा सेफ पाइरहेको छैन।
हो हो।
हामीले तरकारी पसलमा खर्च गरेको पैसा यो देशमा रहिरहेको छैन। मैले कुनै देश तोकिनँ, त्यो पैसा अरू अन्य कुनै देशमा गइरहेको छ। हामी कपाल काट्न जाँदाखेरि, हामी दारी काट्न जाँदाखेरि, हामी फलफुल किन्न जाँदाखेरि, हामी मसला किन्न जाँदाखेरि, हामी कपडा किन्न जाँदाखेरि, हामी जुत्ता किन्न जाँदाखेरि, जुत्ता पालिस गर्न जाँदाखेरि हाम्रा पैसाहरू विदेश गइरहेका छन्। त्यसलाई चाहिँ हेयको रूपमा नभएर सबैजना सार्वजनिक प्रशासनमै प्रवेश गर्नुपर्छ भन्ने छैन। तर म यति चाहिँ भन्छु, मैले अघि घुमाएको कुरालाई कसरी जोड्न खोजेको हो भने लोकसेवा उत्तीर्ण गर्नकै निमित्त, जागिर खानकै निमित्त लोकसेवा पढ्ने होइन जस्तो लाग्छ। कम्तीमा तपाईँले एकदमै अनुशासित भएर 6 महिना तपाईँले लोकसेवा पढ्नुभयो भने, तपाईँ तरकारी पसल नै राख्नुभयो भने पनि अरूले राख्ने तरकारी पसलभन्दा तपाईँको तरकारी पसल फरक हुन्छ जस्तो लाग्छ मलाई।
फरक, एक्ज्याक्टली।
तसर्थ म सबैजनालाई के भन्न चाहन्छु भने सरकारले लोकसेवाका सिलेबसहरूलाई विद्यालय तहसम्मै जोड्नु पर्यो। त्यो तहसम्म नजोड्दाखेरि अहिलेको त्यो ग्यापलाई मेन्टेन गर्नको निमित्त तपाईँले भूगोल बुझ्नको निमित्त, तपाईँले राजनीति बुझ्नको निमित्त, तपाईँले विश्व इतिहास बुझ्नको निमित्त, सांस्कृतिक सम्पदाहरूको बारेमा बुझ्नको निमित्त लोकसेवा छोटो समयको कोर्सको निमित्त चाहिँ एकदमै महत्त्वपूर्ण हो जस्तो लाग्छ। र त्यही भन्न चाहन्छु कि तपाईँ कम्तीमा लोकसेवाको सिलेबस चाहिँ एकचोटि अध्ययन गर्नको निमित्त भए पनि, तपाईँ जागिर खानको निमित्त मात्रै तपाईँ लोकसेवा नपढ्नुहोस्, किनभने लोकसेवा त कति नै वर्षमा कति नै कोटा खुल्छ र सबैजनाले जागिर खान्छन् भन्ने छैन। तर यहाँ अध्ययन गरिसकेपछि तपाईँ सफल चाहिँ हुनुहुन्छ, हरेक क्षेत्रमा तपाईँ सफल हुनुहुन्छ जस्तो लाग्छ मलाई।
अब हामी कार्यक्रमको अन्त्य भागतिर आइसकेका छौँ। केही ऱ्यापिड फायर क्वेसनहरू म सोध्नेछु, हजुरले छोटो उसमा उत्तर दिनुहोला। हजुरको विचारमा जीवनलाई हजुरले कसरी हेर्नुहुन्छ?
जीवन एकदमै एकचोटि मात्रै पाइने सबैभन्दा महत्त्वपूर्ण क्षण हो। यो क्षणको निमित्त चाहिँ मजाले इन्जोय साथ, इमान्दारिताका साथ, नैतिकताका साथ हामीले चाहिँ जीवन सदाचारिताका मूल मर्महरूलाई अँगालेर जिउनुपर्छ जस्तो लाग्छ मलाई।
सङ्घर्ष तपाईँलाई कस्तो लाग्छ अथवा तपाईँले सङ्घर्षलाई कस्तो खालको रूपमा देख्नु भएको छ?
त्यो भर्याङ हो।
हजुर।
तपाईँले त्यो भर्याङको खुड्किला चढ्नको निमित्त प्रयास गर्नुभयो भने माथि चोटा छ, माथि फेरि सम्मो ठाउँ छ, होइन, त्यहाँ एकदम बाल्कनी छ, सिरसिर हावा चल्ने ठाउँहरू छ, बाहिरबाट टाढा अर्को ठाउँबाट हेर्नको निमित्त तल धेरै टाढासम्म देख्ने भ्यूहरू देख्न सकिन्छ।
हजुर। छ, हजुर।
त्यसैले गर्दा त्यो भर्याङ हो। त्यो भर्याङ तपाईँ चढ्नको निमित्त कति मिहिनेत गर्नुहुन्छ त्यसमा भर पर्छ।
सफलता,
सफलता त्यो भर्याङ चढिसके पश्चात आउने त्यो क्षण हो।
मेहनत कि भाग्य?
दुइटै दुइटै।
दुइटै। रातभरि पढ्नुपर्छ वा बिहान सबेरै उठेर पढ्नुपर्छ? पढाइलाई कसरी सेड्युलमा?
रातभरि होइन, राति पनि। अब यदि दिउँसो तपाईँ अन्त कतै इन्गेज हुनुभएको छ भने राति पनि पढ्नुपर्छ। राति पढ्दा पनि शान्त, अरू सबै हल्लाहरूबाट मुक्त भएर पढ्ने वातावरण त मिल्छ, तर रातभरि पढ्नुपर्छ भन्ने पक्षमा म छु।
लाइब्रेरी कि कोठा?
कोठा।
अब आफूले हातैले लेखेको नोटलाई प्रिफर गर्नुहुन्छ कि डिजिटल्ली अक्वायर्ड नोट्सहरूलाई?
यो हातैले लेखेकोलाई नै प्रिफर गर्छु म, किनभने त्यो हातैले तपाईँले लेख्नुभएको हो।
हजुर।
तपाईँले लेख्दाखेरि तपाईँ जब पढ्न थाल्नुहुन्छ, मैले कुन सिचुएसनमा बनाएको थिएँ, त्यो शब्द लेख्दाखेरि कतिवटा चिज बिग्रिएको थियो, कतिचोटि केरेको थिएँ भन्ने कुराहरू पनि रिकल हुने भएको हुनाले त्यति मात्रै नभएर जब परीक्षामा आउँछ त्यो तपाईँले हातले लेख्नु भएको त थोरै हुन्छ, त्यो चिज तपाईँ सम्झिनुहुन्छ, मैले यो ठाउँमा यसरी लेखेको थिएँ, यो चिजलाई मैले यो यो शब्द राखेको थिएँ भन्ने रिकल हुनको निमित्त चाहिँ हातले लेखेको नोटलाई म प्रिफर गर्छु।
चैतन्य एकाडेमीलाई एक शब्दमा?
यो अघि मैले भनेको जस्तै सफलताको सिँढी नै हो, भर्याङ नै हो।
हस् त, कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद। केही जाँदा जाँदै केही आफ्नो केही अमूल्य शब्दहरू, आफ्नो अमूल्य केही शब्दहरू राख्नुहुन्छ भने?
म दुर्गम क्षेत्रमा पनि सेवा गरेर आएको कर्मचारी हो। त्यति बेला राजधानीमा केन्द्रित जति यो इन्स्टिच्युटहरू छन् त्यहाँ दुर्गममा छैनन्, इभन गोर्खा बजारसम्म पनि यो पुग्न सकेको छैन। त्यस्तो अवस्थामा भर्चुअल माध्यममा जब कोरोना आयो त्यस पश्चात चैतन्यले एकदमै जब शनिबारे श्रृङ्खलाहरू चलायो त्योबाट म एकदमै लाभान्वित विद्यार्थी हुँ। म दुर्गममा बसेर पनि लोकसेवासँग टच भइराख्नको निमित्त बजारमा के नयाँ परिवर्तन भइरहेको छ, अब हामी कसरी अगाडि बढ्नुपर्छ, को को सफल भए भन्ने विषयमा जानकारी पाउनको निमित्त एकदमै सहयोग गर्ने एउटा संस्थाको रूपमा मैले चैतन्यलाई लिएको छु। मैले त्यहाँदेखिबाट सहकार्य गर्दै आएको छु। म बसिरहेको यो कुर्सीमा मेरा धेरै अग्रज गुरुहरूसँग तपाईँहरूले गर्नुभएको अन्तर्वार्ता मैले हेरेको छु। यो अवसर दिनुभयो, यो अवसर प्राप्त हुन्छ भन्ने मैले सायद कल्पना पनि गरेको थिइनँ। त्यसको निमित्त सङ्घर्ष गरेँ तर होला जस्तो मलाई लागेको थिएन। आज यो अवसर प्राप्त पनि भयो। त्यसर्थ चैतन्य टिम, चैतन्य परिवार सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र आगामी दिनहरूमा पनि अझै सफलताका सिँढीहरू प्राप्त गरेर चढेर यसरी जोडिराख्ने, यसमा मात्रै नभएर चैतन्य परिवारसँग अन्य कुराहरूमा पनि सँगै हातेमालो गरेर अगाडि बढ्नको निमित्त अवसरहरू मिल्नेछ भन्ने कुरामा विश्वस्त गर्दै धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हस्, धन्यवाद। हस्, धन्यवाद।